निर्भीक र निष्पक्ष तवर सूचना र मनोरञ्जनीय खबर, खबर.com।
नमस्कार, खबर.com को अर्को एउटा श्रृङ्खलामा स्वागत छ। प्रेम शर्मा छु साथमा र विशेष यही बडा दशैंको सेरोफेरोमा हामी तपाईँका लागि केही ज्ञानहरू दिइरहेका छौँ। आजको विषयवस्तु के हो भने नवरात्रि भन्ने गरिन्छ, नवदुर्गाको पूजा आराधना गरिन्छ, तर यो 9 दिनसम्म कुन कुन स्वरूपको पूजा गरिन्छ त यो विषयमा जानकारी दिन्छु। देवीको नवदुर्गाको विशेष त नवदुर्गा अर्थात् 9वटा स्वरूपको पूजा आराधना गरिन्छ। घटस्थापनादेखि नवमीको दिनसम्म कुन कुन स्वरूपको पूजा गरिन्छ त, स्वरूपको नाम के हो त, यो सामान्य जानकारी, सानो जानकारी तपाईँलाई दिन्छु है त। सुरुको दिन विशेष त घटस्थापनाको दिन नवदुर्गा मध्ये शैलपुत्री स्वरूपका रूपमा हामीले पूजा आराधना गर्छौँ, शैलपुत्रीका रूपमा। यसैगरी दोस्रो दिन विशेष त ब्रह्मचारिणी स्वरूपका रूपमा हामीले पूजा आराधना गर्ने गर्दछौँ। ब्रह्म अनि चारिणी, ब्रह्मको अर्थ तपस्या र चारिणीको अर्थ आचरण हो। हाम्रो आचरणलाई सुधार्नुको अर्थ यो हुन्छ ब्रह्मचारिणी। दोस्रो दिन हामीले ब्रह्मचारिणी स्वरूपका रूपमा पूजा गर्छौँ भने तेस्रो दिन चन्द्रघण्टा स्वरूपका रूपमा हामी पूजा आराधना गर्छौँ भने विशेष त चौथो दिन कुष्माण्डा स्वरूपको रूपमा हामीले नवदुर्गाको चौथो स्वरूपमध्ये कुष्माण्डा स्वरूप अन्तर्गत पूजा आराधना गर्ने गर्दछौँ भने पाँचौँ दिन विशेष त स्कन्दमाताका रूपमा, स्कन्दमाता स्वरूपका रूपमा नवदुर्गालाई पूजा आराधना गर्ने गर्छौँ भने छैटौँ दिनमा कात्यायनी देवी स्वरूपका रूपमा हामीले पूजा आराधना गर्ने गर्दछौँ, कात्यायनी देवी। अनि यसै गरी सातौँ दिनमा कालरात्रिका रूपमा हामीले यो स्वरूपमा पूजा आराधना गर्ने गर्दछौँ भने आठौँ दिनमा मा गौरीका रूपमा यो स्वरूपमा हामीले पूजा आराधना गर्ने गर्छौँ। अन्तिम दिन नौौँ दिनमा सिद्धिदात्री, जुन हामीलाई सिद्धता प्राप्त होस्, सिद्धि प्राप्त होस्, यो हिसाबले पनि सिद्धिदात्री स्वरूपका रूपमा हामीले पूजा गर्छौँ। यसरी 9 दिनसम्म एक एकवटा स्वरूपको पूजा गर्छौँ। यो 9 दिन नवरथा भन्ने गरिन्छ, नवरात्रि भन्ने गरिन्छ, नवदुर्गाको पूजा आराधना गर्छौँ घटस्थापनादेखि नवमीसम्मको दिन। अनि अर्को दिन भनेको विजया दशमीको दिन हो। घर घरमा टीका थापी त्यही हामीले घटस्थापनाको दिन रोपेको जमरा धारण गरी ठुला बडाबाट आशीर्वाद लिएर विशेष रूपमा दसैँ मनाउने चलन चलिआएको छ। आज मैले तपाईँलाई जानकारी दिएँ विशेष 9 स्वरूप, नवदुर्गाको 9 स्वरूप, जसलाई हामीले यो नवरात्रिमा हामीले पूजा आराधना गर्छौँ र पूज्छौँ। विशेष त तपाईँ सम्पूर्ण जो हामीलाई हेरेर साथ दिनुहुन्छ, राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, तपाईँ सम्पूर्ण नेपाली जो यो बडा दसैँ मनाउँदै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई दीर्घायु समुन्नतिको कामना हाम्रो तर्फबाट तपाईँका लागि रहेको छ। भित्री हृदयबाट शुभकामना दिन चाहन्छौँ। तपाईँले सोचेका आँटेका कुराहरू पुरा हुन् भन्ने चाहना हाम्रो हो र विशेष दुर्गा भवानीले तपाईँको साथ कहिले पनि नछोडुन्। त्यसैले पनि राम्रा कुराहरू, ज्ञानवर्धक विषय र वस्तुहरू तपाईँका लागि लिएर आइरहेका छौँ, जीवन उपयोगी ज्ञानहरू लिएर आउँछौँ। हुन त परिवारसँग बिछोडिएर भौगोलिक रूपमा तपाईँ टाढा हुनुहुन्छ होला। यो दसैँको माहौलमा परिवारसँगै भएको हेर्ने सबैको इच्छा हो, तर बाध्यतावश कति खाडी मुलुकमा हुनुहुन्छ भने कति सम्भ्रान्त राष्ट्रमा पनि हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि यो मन त हाम्रो नेपाली हो, घरको याद आउँछ। हुन त अहिले सामाजिक सञ्जालले पनि सजिलो बनाइदिएको छ। तपाईँ भौगोलिक रूपमा टाढा भए पनि दिनको 3-4 पटक भए पनि यो कनेक्सनमा बसिरहन, आफन्तहरूको यादमा बसिरहन अथवा प्रत्यक्ष रूपमा कुराकानी गरिरहन सजिलो बनाइदिएको छ। यो दसैँ तपाईँ सम्पूर्णको सुखमय बितोस्, यही कामनाका साथ प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।